नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, अहिलेको यो जमानामा धेरै मान्छे कसरी कमाऊ, धनी बनाऊ, कसरी आफ्नो परिवारलाई मात्रै सुख समृद्धि बनाऊ भनेर लागि परेको समय छ। मान्छेहरू अर्काको लागि भन्दा आफ्नो लागि धेरै हुनुपर्छ भनेर सोच्नेको जमात ठुलो छ। अझ पनि यो समाजमा आफ्नो समय अर्काको लागि, आफ्नो कमाइ अर्काको लागि, आफूले अर्काको लागि काम गर्नुपर्छ भन्ने चाहना भएका केही व्यक्तिहरू हुनुहुन्छ। आज मैले एकजना व्यक्तित्व हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। झन्डै नेपालका 14 जिल्लामा उहाँहरूको आश्रम छ, 19वटा आश्रम सञ्चालन गर्नुभएको छ। मानव सेवा आश्रमका संस्थापक अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी। आज हाम्रो स्टुडियो हुनुहुन्छ। Welcome रामजी.
धेरै धेरै धन्यवाद।
4 वर्ष पछाडि भेट भयो,
हो, 4 वर्षपछि।
के के भयो यो 4 वर्षको भेटमा?
4 वर्षको बिचमा हाम्रो मानवीय सेवाको यात्रा अत्यन्तै रचनात्मक तरिकाबाट अगाडि बढ्यो। यो छोटो समयमा आज मानव सेवा आश्रमको 7 प्रदेश 14 जिल्लामा 19वटा सेन्टरहरू सञ्चालनमा छ। आजकै दिनमा पनि 1100 जना विभिन्न उमेर समूहका सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूको हामीले सेवा गर्ने अवसर पाइराखेको छौँ। र 7 वर्षको बिचमा हामीले 3000 भन्दा बढी विभिन्न उमेर समूहका सहयोगापेक्षी सडक आश्रित मानवहरूलाई उद्धार गरेर मानव सेवा आश्रमको छानामुनि लिएर आयौँ। र यही पिरियडमा हामीले हाम्रो कर्णाली प्रदेश, सिङ्गो कर्णाली प्रदेश सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त कर्णाली प्रदेश भनेर घोषणा भएको छ औपचारिक रूपमा। मकवानपुर जिल्ला औपचारिक रूपले सहयोगापेक्षी बेसहारा मुक्त जिल्ला भनेर घोषणा भयो, जहाँबाट मानव सेवा आश्रमको सेवा सुरुवात गरियो।
जहाँबाट सुरु गर्नुभएको थियो सुरुबाट?
गोर्खा नगरपालिका औपचारिक रूपले बेसहारा सडक आश्रित मानवमुक्त नगरपालिका बनेको छ। त्यसैगरी भरतपुर महानगरपालिका, बुटवल उपमहानगरपालिका पनि घोषणा भएको छ। र अब हामी काठमाडौँ महानगरपालिका घोषणा गर्ने, सिङ्गो गोर्खा जिल्ला घोषणा गर्दै अब 3 नम्बर प्रदेश हाम्रो गण्डकी प्रदेशलाई पनि घोषणा गर्नका लागि गृह कार्यमा जुटिराखेको अवस्था छ।
अब यही ठाउँलाई जोडौँ होइन, विशेष गरेर अब म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ 4वटा जिल्लालाई समेटेर बागलुङमा मानव सेवा आश्रम सञ्चालन भएको झन्डै 4 वर्ष पुग्यो।
हजुर, सेवा सञ्चालनमा छ। हजुर,
अहिले हामीले पनि देख्छौँ, धेरै ठाउँमा देखिन्छ भनौँ, यी जस्तो बाटोमा सुत्ने मानवहरू छैन।
हो
सडक मुक्त मानव बनाउने तपाईँहरूको कार्यक्रम
हो। हाम्रो चाहना भनेको कोही मानिसहरू पनि एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेवारिसे भएर, अनाथ भएर सडक पेटीमा बस्न नपरोस्। हाम्रो चाहना भनेको सबैका लागि नाना, छाना र खाना। मानव सेवा आश्रमको प्रतिबद्धता सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने र मानव सेवा आश्रमको सपना मानवीयताको राष्ट्र, the country of humanity Nepal निर्माण गर्ने।
के छ त? जस्तै अब यो क्षेत्रमा बाहिर सडकमा रहनेलाई ल्याउनु भयो, राख्नुभयो, छानामा राख्नुभयो, खाना दिनुभयो, सँगसँगै तपाईँहरूको अर्को कार्यक्रम छ पुनर्मिलन, परिवारसँग पुनर्मिलनको पनि छ, लिएर राखिराख्ने पनि होइन र पुनर्मिलन गराउने पनि कार्यक्रम रहेको छ।
हो हो, हजुर।
कस्तो छ परिवारहरू सम्पर्कमा कतिको आएको छन्, के भएको छ?
मेन हामीले सडक पेटीबाट जोसुकै उमेर समूहका मानिसहरू जो बेसहारा भएर, अभिभावकविहीन भएर सहयोगापेक्षी अवस्थामा रहनु भएको हुन्छ, हामी पहिला उहाँहरूलाई प्रेमपूर्वक तरिकाबाट आश्रममा गृह प्रवेश गराउँछौँ। आश्रममा लिएर आइसकेपछि हाम्रो पहिलो प्रयास भनेको उहाँहरूको परिवारको अवस्था के छ, कसरी उहाँहरू सडकमा आइपुग्नुभयो, हामी त्यसको इन्भेस्टिगेसन गर्छौँ पहिला। र पहिलो हाम्रो प्रयास भनेको पारिवारिक पुनर्मिलन गराउनका लागि नै जोड रहन्छ। सम्भव भएसम्म हामी पारिवारिक पुनर्मिलनमा जोड दिन्छौँ र आज देशैभरि हामीले 700 जनाभन्दा बढीको पारिवारिक पुनर्मिलन भइसकेको छ। र बागलुङ जिल्लाको अब यतिखेरको अवस्थामा हेर्दै गर्दा सिङ्गो बागलुङ बजार मात्रै नभएर सिङ्गो बागलुङ जिल्लाकै सडक पेटीमा कोही पनि मान्छेहरू लगभग नभएको अवस्था छ। हामीले विभिन्न अरू स्थानीय निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ रहेका बेसहारा मानिसहरू र सडक पेटीमा मात्रै होइन, इभन घरमै पनि अमानवीय तरिकाबाट मनोरोगी भएर बाँधेर थुनेर राखेका त्यस्ता व्यक्तिहरूलाई पनि उद्धार गरेर हामीले मानव सेवा आश्रममा लिएर आइराखेका छौँ।
जस्तै अलि फाइन्ड आउट गर्नुपर्ने, अब कतिपय के छ भने काम गर्ने अनि रक्सी खाने बाटोमै सुत्ने हुन्छ, तर कतिपय बेसहारा भएर कसरी त्यसै छुट्याएर लानुहुन्छ कि के गर्नुहुन्छ?
हो, अब पहिलो कुरा त जाँड रक्सी खाएर माग्नेलाई पेसा बनाएर जीवनयापन गर्नेहरूको सङ्ख्या पनि नेपालमा कम छैन। अहिले हामीले त्यही कुरालाई निरुत्साहित गर्नुपर्छ भनेर अहिले मानव सेवा आश्रमले एउटा मानवता प्रवर्धनका लागि सडक नाटक तयार पारेको छ। हाम्रा विभिन्न खालका आत्मबोध हुने, जीवन रूपान्तरण हुने, मानवताका बीजारोपणहरू गर्ने कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढी नै राखेको छ। तर विशेष यस्ता पेसेवर मगन्तीहरू जो जाँड रक्सी खाएर सडक पेटीमै स्वच्छन्द जीवनयापन गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ जनचेतना जगाउने, निरुत्साहित गर्ने कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ। सडकबाट अब को मान्छे बेसहारा हो, को वास्तविक सहयोगापेक्षी हो छुट्याउन त्यति गाह्रो हुँदैन अनुभवले पनि।
के छ समन्वय? अहिले त स्थानीय तह पनि छ, कतिको समन्वय भएको छ क्या?
अहिले स्थानीय तह, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार तिनवटै सरकारलाई सहयोगापेक्षी बेसहारा अभिभावकविहीनहरूको अभिभावक बन्नका लागि हामीले निरन्तर एक किसिमको अनुरोध गरिराखेको छौँ। यही कुरालाई आत्मसात गरेर अहिले तिनवटै स्थानीय तहहरूले यो विषयलाई नीति तथा कार्यक्रममै लिएर आएर सहयोगापेक्षी बेसहारा सडक आश्रित मानवमुक्त नेपाल निर्माण गर्ने कुराहरूलाई अहिले गम्भीरतापूर्वक लिएको अनुभूति गरेका छौँ।
रामजीजी झन्डै संस्थापक अध्यक्ष हुनुहुन्छ। अब बुढाबुढीहरू तपाईँहरूको आश्रममा छन्, कस्तो हुँदा खाने रहेछन् कि हुने खानेका पनि परिवार बाहिर जाँदो रहेछ, के रहेछ, कस्तो देख्नुभयो?
अहिले स्वाभाविक रूपले सहयोगापेक्षीहरू त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ, तर हुने खानेका परिवारका सदस्यहरू पनि सडक पेटीमा आइपुग्नुपर्ने, मानव सेवा आश्रम जस्ता आश्रमहरूमा रहनुपर्ने जुन अवस्था छ, यो अवस्थाको अन्त्य गर्नका लागि पनि हामीले मानवता प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। छोरा डाक्टर छ, इन्जिनियर छ, लयर छ, प्रोफेसर छ, छोरी नर्स छ, आर्थिक रूपमा सम्पन्न छन्, तिनका बाआमाहरू पनि आज सडक पेटीमा आउनुपर्ने अवस्था छ, मागेर खानुपर्ने अवस्था छ। त्यति मात्र होइन, कतिले लाजले सडकमा नपठाए पनि घरमा धेरै आमा बुवाहरू अत्यन्तै पीडित अवस्थामा हुनुहुन्छ। यो आजको मेरो 7 वर्षको अनुभूति हो।
पछाडि आउनुहुन्छ सम्पर्कमा, जस्तै उहाँहरूको बुवा आमालाई ल्याउनु भयो भने सम्पर्कमा आउने कति हुन्छ?
त्यो एकदमै थोरै हुन्छ। हामीले त प्रहरी प्रशासनको सहयोग लिएर उहाँहरूलाई एक किसिमको अलिकति प्रहरी प्रशासनको सपोर्ट लिएर पारिवारिक पुनर्मिलन गराउनु पर्ने अवस्था हुन्छ।
रामजीजी, जस्तै पुनर्मिलन गराइसके पछाडि पनि फेरि ल्याउनु पर्ने त्यस्तो अवस्था हुँदो रहेछ कि?
त्यस्तो केही प्रतिशत फेरि पनि मैले भने हाम्रो समाजमा जति होसपूर्ण तरिकाबाट जीवनयापन गर्नुपर्ने, आफ्नो परिवारको दायित्व बोध गर्नुपर्ने जुन कल्चर चाहिँ कम हुँदै गइराखेको छ। आफ्नै जन्मदिने बा आमालाई पनि सडकमा पुर्याउने, आफ्नै परिवारका सदस्य, इभन हामी आफै पनि हाम्रो परिवारमा सुरक्षित छौँ कि छैनौँ एकचोटि आफैलाई प्रश्न गर्नुपर्ने बेला छ। किनकि आज हामी हाम्रो परिवारमा किन प्यारो छौँ भने हामी हाम्रा परिवारलाई केही दिन सकिराखेका छौँ, त्यो कारण उनीहरूले हामीलाई प्रेम गरिराखेका छन्, सम्मान गरिराखेका छन्। जुन दिन हाम्रो पनि शरीरको कुनै एउटा अङ्ग कमजोर हुन्छ, हामी दिशा पिसाबमा लटपटिन्छौँ, हाम्रो आँखाले देख्न छोड्छ, कानले सुन्न छोड्छ, हात खुट्टा चल्न छोड्छन्, त्यसपछि हामी पनि सडकमा नआइपुग्न सकिएला भन्ने त्यस्ता कुनै आधारहरू छैनन् अहिले।
अब हामीले पनि देख्छौँ बेला बेलामा, अब जान्छौँ मानव सेवा आश्रममा देख्छौँ रातभरि गीत गाउने भनौँ, कति ठाउँमा फोहोर गर्ने, अब त्यसमा जोडिन आउनेहरू कसरी जोडिन आउँछन् तपाईँहरूसँग, विशेष गरेर सेवा गर्नेहरू?
हो।
अब
विशेष गरी मानवीय सेवामा म जस्तै अहिले हामी देशैभरि गरेर 200 जना हामी समर्पित अभियन्ताहरू छौँ, जसमध्ये 100 जना भनेको अनपेड भोलुन्टियर्सहरू भनेको निस्वार्थपूर्वक सेवामा जुट्ने अभियन्ताहरू छौँ भने केहीलाई थोरै उनीहरूको आफ्नो जीवन निर्वाह भत्ता जस्तो गरेर अहिले हामी 200 जना समर्पित छौँ। स्वाभाविक रूपले मानव सेवा आश्रम जस्तो सेवा कार्यमा पैसाबाट राखिएका म्यान पावरहरूबाट, स्टाफहरूबाट खासै त्यति राम्रो सेवा हुँदैन, किनकि स्वाभाविक रूपले मानव सेवा आश्रममा गनाउने मान्छेहरू सडकबाट प्रवेश गर्ने, दिशा पिसाबमा लटपटिने, बिहान उठ्दा हामीहरू जब आमा बुवाको नजिक पुग्छौँ सबैजना प्राय दिशा पिसाबमा लटपटिएर बस्नुभएको हुन्छ। हाम्रो दिनको सुरुवात नै आमा बुवाले गरेको दिशा पिसाबको सरसफाइबाट सुरुवात हुन्छ हामी अभियन्ताहरूको। र त्यो दिशा पिसाबको सेवा गर्ने मानिसहरू भनेको स्वाभाविक रूपले पैसाबाट, तलबबाट राखिएका मानिसहरूबाट सम्भव नहुँदो रहेछ।
यो ठाउँमा आउँदा यहाँका स्थानीयहरू पनि के छ, कतिको सहयोग पाउनु भएको छ?
यसमा एकदमै राम्रो छ, हामी खुसी छौँ। हाम्रो मानव सेवा आश्रमको एउटा अवधारणै छ, मानव सेवा आश्रमको एउटा डे टु डे अपरेसनका कुराहरू जुन हाम्रो मानव सेवा आश्रमका समर्पित अभियन्ताहरूबाट हुन्छ। मानव सेवा आश्रमलाई भर्ती गर्ने हैन उत्साहप्रद गर्ने अभियन्ताहरूको पनि एउटा अभिभावक बनेर अगाडि बढाउनका लागि जिल्लामा अभिभावक परिवार भनेर हाम्रो परिकल्पना गरिएको छ। सबै हाम्रा अभिभावकहरू, हाम्रा अभियन्ताहरू, स्थानीय सरकार, प्रहरी, प्रशासन सबै उदारमना परोपकारी मनहरूकै सेवाले अहिले मानव सेवा आश्रम बागलुङको सेवा अगाडि बढिराखेको छ।
अहिले पैसावालाले पनि लडेर राखिदिनुहोस् न भन्छ कि भन्दैनन्? भन्छ।
त्यस्ता धेरै अनुभवहरू छन्, तर हाम्रो प्रयास भनेको हामी परिवार भएका सदस्यहरू राख्दैनौँ। हामीले कुनै पनि विदेशी दात्री निकायको शर्तसहितको सहयोग स्वीकार गर्दैनौँ। हाम्रा केही आइडियोलोजी छन्, केही आदर्श छन्। हामीले सेवा दिने भनेको जो वास्तविक सहयोगापेक्षी हो, जसलाई सेवाको जरुरी छ, सहयोगको जरुरी छ, जो वास्तविक अभिभावक विहीन हो, उनीहरूलाई मात्रै हामी आश्रममा राख्छौँ। र हामीले सडक पेटीबाट लिएर आएपछि जो उसको परिवार भेटिन्छ हामी त उसलाई दायित्व बोध गराएर खुसी खुसीका साथ परिवारमा लान अनुरोध गर्छौँ। यदि लान मान्नु भएन भने हामी प्रहरी प्रशासनको पनि सपोर्ट लिन्छौँ, किनकि परिवार भएका सदस्यलाई पनि हामीले राखेर सेवा दिन थाल्यो भने त झन् एउटा यो ट्रेन्ड नै बस्छ।
के छ त अब यो समयसम्म भनेर समय तोक्नु भएको छ, कहिलेसम्म हुन्छ कि यो जहिलेसम्म सकिँदैन के छ तपाईँहरूको यो अभियान?
हो, हाम्रो त यो अभियान हो, अहिले यो छोटो
जस्तै अब जोड्नु भयो नि त मकवानपुर, अब काठमाडौँ पनि हुँदैछ, अब बागलुङको लागि पनि तयारी गर्नुभएको छ।
हो। हामी
बिस्तारै सडकमा नभए पछाडि यो अभियान रोकिन्छ कि रोकिँदैन के?
हो यस्तो हुन्छ। हाम्रो चाहना भनेकै मानव सेवा आश्रम जस्ता आश्रमहरू धेरै स्थापना गर्न हुँदैन। हामी त एउटा अभियानमा लागेको छौँ, मानव सेवा आश्रम जस्ता आश्रमहरू बन्द हुनुपर्छ। हामी जस्ता युवाहरू अरूले गरेको दिसा पिसाब सोरेर होइन, एक किसिमले हेर्ने हो भने त अहिले त अरूले गरेको गल्तीलाई आइपुगेका आमा बुवाहरूलाई हामीले लिएर आएर सेवा गरिराखेको छौँ। वास्तवमा यो अनप्रोडक्टिभ काम हो भन्छु म, तर हाम्रो मानवताले, हाम्रो भावनाले दिएन ती आमा बुवालाई सडक पेटीमा बस्न, अर्काले फालेको खान नदिएकोले, त्यो पीडा देख्न नसकेकोले हामीले आश्रम सुरुवात गरेको हो। र अहिले यो 7 वर्षको बिचमा सिङ्गो सरकारलाई यो कुराको हामीले दायित्व बोध गराउन सफल भएका छौँ। सम्पूर्ण जनप्रेमी, मानवताप्रेमी मनहरूले यो कुरालाई आत्मबोध गर्नुभएको छ। र जुन दिन मान्छे सडकमा आउन कम हुन्छ, सडकमा आउँदैनन्, सबैले आफ्नो परिवारप्रतिको दायित्व बोध गर्छ र सरकारले पनि यो मेरो पूर्ण जिम्मेवारी हो, अब हामीले सञ्चालन गर्नुपर्छ भन्नुभयो भने त हामी मानव सेवा आश्रमको साँचो सरकारको हातमा राखिदिएर हामी सरकारको सहयोगी बनेर, आवश्यक पर्दा सहयोगी बनेर हामी त अरू थप क्रिएटिभ कामहरूमा लाग्नुपर्छ। हजुर,
ऊर्जाशील समय यता खेर फाल्ने जस्तो हुन्छ होइन?
मैले यसलाई खेर फालेको पनि भन्दिनँ, यो जरुरी थियो, आजसम्म जरुरी थियो। मानव सेवा आश्रम स्थापना भयो र आज नेपालका सडक पेटीहरूमा लगभग यतिखेर 14 जिल्ला जहाँ जहाँ मानव सेवा आश्रमको सेवा छ ती जिल्लाहरूमा आज मानिसहरू सडक पेटीमा रहनुपर्ने अवस्थाको अन्त्य भएको छ।
लगभग कति छन् तपाईँहरूको 19वटा आश्रम होइन, 14 जिल्ला?
अहिले 19वटा सेन्टरमा आजको दिनमा 1100 जनाको हामीले सेवा गर्ने अवसर पाइराखेको छौँ।
हजुर,
अहिले 1100 जना र हामी सेवामा समर्पित अभियन्ता सेवक सेविका समेत गर्दा 200 जना, अहिले 1300 जनाको प्रत्यक्ष देखिने ठुलो परिवार छ। 1300 जनाको बिहान बेलुका खाना पाक्छ, त्यही किसिमको व्यवस्थापनहरू हुन्छ। सँगसँगै मानव सेवा आश्रमको सेवालाई अत्यन्तै नजिकबाट जो पछाडि बसेर हामीलाई अभिभावकत्व प्रदान गर्नुहुने हाम्रा अभिभावक शुभेच्छुकहरू पनि त्यति नै मात्रामा हुनुहुन्छ। धेरै ठुलो परिवार छ अहिले आश्रमको,
त्यो परिवारलाई पछाडिबाट सहयोग गर्नेले खाना जुटाउनु भएको छ।
सबैको साथ सहयोगबाट, सबैको साथ सहयोगबाट।
पहाडी जिल्लामा अलि बढी हो आश्रम, तराईका जिल्लाहरूमा कम छ।
अहिले अब हामी तराईको जिल्लामा अहिले 1 नम्बर प्रदेशको विराटनगरमा हाम्रो आश्रमको सेवा अगाडि बढेको छ। विराटनगरमै रहेर हामीले अरू जिल्लाहरूका सहयोगापेक्षी बेसहाराहरूलाई पनि उद्धार गरेको छौँ। सबै जिल्लाहरूमा आश्रम सुरुवात गर्दै गर्दा व्यवस्थापनमा समस्या आउँछ। जति आश्रमलाई हेर्दा बाहिरबाट सजिलो देखिन्छ, भित्रको व्यवस्थापनको पक्ष भनेको अत्यन्त चुनौतीपूर्ण छ। मैले अघि नै भने, दिसा पिसाबको सेवा गर्ने मान्छेहरू हामीले आर्थिक रूपमा सहयोग गरेर मान्छे बस्दैन। जो भावनाले जोडिएका मान्छेहरू मात्रै अहिले मानव सेवा आश्रमको सेवामा हुनुहुन्छ। अहिले त हामीलाई ती आमा बुवाले गरेको दिसा पिसाब पनि खिर जस्तो लाग्छ। त्यो सकारात्मक सोच राख्न नसक्ने मान्छेहरू मानव सेवा आश्रमको सेवामा समर्पित हुनै सक्दैन र व्यवस्थापनमा ठुलो चुनौती हुने भएकोले अहिले हामीले प्रदेश स्तरीय आश्रमहरू बढाउँदै लिएर गएका छौँ। सुरुवातका दिनमा पहाडी जिल्लाहरूमा पनि आवश्यकता महसुस गऱ्यौँ।
आश्रमको सेवा सुरुवात भयो। तर अब चाहिँ हामी प्रदेश स्तरीय आश्रमहरू निर्माण गर्दैछौँ र अहिले 1 नम्बर प्रदेशमा विराटनगरमा छ। हामीले धरानबाट रेस्क्यु गरेका छौँ हैन, विभिन्न अरू जिल्लाहरूबाट पनि, भोजपुर लगायतका जिल्लाहरूबाट पनि उद्धार गरेर विराटनगरमा सेन्टरमा लिएर आएर सेवा गर्छौँ। त्यसै गरी 2 नम्बर प्रदेशको वीरगञ्जमा छ। हामीले वीरगञ्ज पर्सा जिल्ला मात्रै होइन, आसपासका रौतहट, सर्लाही लगायतका जिल्लाहरूबाट पनि उद्धार गरेर हामीले सेन्टरमा लिएर आइराखेका छौँ।
सेन्टरमा ल्याउनको लागि कुन देशको को नागरिक भन्ने हुँदैन, सडकमा छ भने ल्याएर आउने छ। त्यस्तो
एकदमै अहिले हामीसँग भारतीय नागरिकहरू नै केही हुनुहुन्छ।
अलि बढी समस्या हुँदैन भारतीय नागरिकहरूलाई पुनर्मिलन गराउनको लागि अलिक समस्या बढी हुन्छ।
स्वाभाविक रूपले अब छिमेकी देशको भन्ने बित्तिकै त अलिकति गाह्रो हुन्छ, तर अब स्वीकार प्रेमपूर्ण तरिकाबाट स्वीकार गरेको कारणले होला हामीलाई प्रत्येक अप्ठ्यारोमा नै सजिलो देख्ने बानी परिसकेको छ। र अहिलेसम्म आजकै दिनमा हामीले 30 जनाभन्दा बढी भारतीय नागरिकहरूलाई इन्डियामै गएर पारिवारिक पुनर्मिलन गराएका छौँ। 2 जना हामीले पाकिस्तानी दिदीहरूलाई पारिवारिक पुनर्मिलन गराइसकेका छौँ। 1 जना चाइनिज अहिले पनि हाम्रो पोखरा आश्रममा हुनुहुन्छ। तर मानव सेवा आश्रमको एउटा मुख्य थिम नै छ, मानवीयताको कुनै सीमा हुँदैन, ह्युम्यानिटी हेज नो बाउन्ड्री। त्यो भएको कारणले हुनसक्छ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त विदेशमा जाँदा विभिन्न कारणले दुःख पाएर मनोसामाजिक समस्या भएर त्यहाँका सडक पेटीमा रहनुपर्ने अवस्था भएको हुनसक्छ। त्यो भएकोले हामी नेपालको सडक पेटीमा भेटिएका जुनसुकै उमेर समूहका, जुनसुकै वर्गका, जुनसुकै देशका, जुनसुकै रङका व्यक्तिहरूलाई हामी मानव सेवा आश्रमको छानामुनि लिएर आउँछौँ।
रामजी, जस्तै जुन कार्यक्रम छ नि अब सडक मुक्त घोषणा हुँदै गर्दा गाउँपालिका, नगरपालिका, जिल्ला हुँदै गर्दा बिस्तारै यहाँ भएकोलाई फेरि तपाईँहरू प्रदेशमा लगेर सिफ्ट गर्ने त्यस्तो हुन सक्ने सम्भावना के छ?
त्यो पछिको व्यवस्थापकीय रूपबाट हुन सक्ला, तर अहिले अब हामी बागलुङमा एउटा छुट्टै न्यानो प्रेम स्नेह सबैजनाबाट साथ पाएको छौँ। यहाँ एउटा छुट्टै किसिमको एउटा भावना विकास भइसकेको छ। त्यो भएकोले जस्तो बागलुङ भयो, गोर्खा भयो, लमजुङ भयो, होइन, जुन जिल्लामा स्थापना भइसकेकालाई हामी सिफ्ट गर्ने कुनै सोचमा छैनौँ। तर अब पछिका दिनमा चाहिँ हामी धेरै आश्रमहरू स्थापना गर्नुभन्दा पनि अब आश्रम नै स्थापना गर्न नपर्ने अवस्था सिर्जना गर्नका लागि चाहिँ हामी हृदय रूपान्तरणका कार्यक्रमहरू, मानव सेवा आश्रम सफ्टवेयर पार्ट भयो, हामी अलि बढी हार्डवेयर पार्ट भयो मानव सेवा आश्रम, हामी चाहिँ अलि बढी सफ्टवेयर पार्टमा मान्छेको हृदयमा परिवर्तन ल्याउने, प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबा आमालाई जिउँदो देवताको रूपमा स्वीकार गर्ने वातावरण सिर्जना गर्न कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर,
र अहिले बागलुङमै पनि हाम्रो यो जीवन रूपान्तरण, मानवता प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेका छ। सडक नाटकको कार्यक्रम अगाडि बढिरहेका छ।
जस्तै आश्रममा पहिलाभन्दा अहिले आउनेको सङ्ख्या घट्या हो अलि,
पहिलाको भन्दा स्वाभाविक रूपले अहिले त अब बागलुङकै सडक पेटीमा हेर्ने हो भने कोही मान्छे पनि बेसहारा छैनन्। केही एक दुईजना सडक बालबालिकाहरू र विभिन्न कारणले फेरि पनि विभिन्न जिल्लाबाट फेरि हिँड्दै मनोसामाजिक समस्या भएका व्यक्तिहरू आइपुग्न सक्नुहुन्छ। उनीहरूको सेवाका लागि पनि हामी प्रतिबद्ध छौँ। अब पनि त्यो सङ्ख्या बढिरह्यो भने त यत्रो 4 वर्षको बिचमा हामीले गरेको सफलतै भएन नि।
आएर बसेर जान नमान्नेको सङ्ख्या कस्तो छ?
कतिजना चाहिँ इभन परिवारमा पाएको त्यो पीडा प्रताडनाले पनि हुनसक्छ। उनीहरूले हामीलाई नै राम्रो परिवार आफ्नो सम्झिएर म जान्न, मैले फेरि दुःख पाउँछु भन्ने केही हुनुहुन्छ त्यस्तो।
के हुनुहुन्छ?
हजुर,
समग्रमा यहाँ आउनेले अपेक्षा हजुरको यो क्षेत्रका विशेष गरेर बागलुङ, म्याग्दी, पर्वत भनौँ न, हामीले जहाँ जहाँ हेर्नुभएको छ गण्डकी प्रदेशका व्यक्तिहरूलाई के भन्नुहुन्छ विशेष गरेर के छ अपेक्षा?
अब हामी छिट्टै नै हाम्रो सिङ्गो गण्डकी प्रदेशलाई सहयोगापेक्षी बेसहारा मुक्त, सडक आश्रित मानवमुक्त प्रदेश निर्माण गर्नका लागि अगाडि बढिराखेको छौँ। यसमा प्रदेश सरकार अत्यन्तै रचनात्मक तरिकाबाट अगाडि बढेको अनुभूति छ। हाम्रो गण्डकी प्रदेशमा रहेका सबै स्थानीय तह र यस प्रदेशमा रहनुहुने सम्पूर्ण परोपकारी मनहरूलाई यो मानवीय सेवाको कार्यमा अभिभावकत्व प्रदान गरिदिनका लागि अनुरोध गर्छु। अब हामी छिट्टै नै हाम्रो सिङ्गो बागलुङ जिल्लालाई सहयोगापेक्षी बेसहारा मुक्त जिल्ला घोषणा गर्नका लागि गृह कार्यमा जुटिराखेका छौँ। अब बागलुङ जिल्ला, गोर्खा जिल्ला, लमजुङ हुँदै सिङ्गो गण्डकी प्रदेश अबको केही वर्षभित्रमा औपचारिक रूपले घोषणा हुँदैछ। यसमा सबैजनाको साथ सहयोगको लागि सादर अनुरोध गर्दछु।
अब यो काम सँगसँगै अब मान्छे त अब समाज पनि फरक फरक सोचाइका मान्छे छन्, आर्थिक पारदर्शिताका कुरा गर्छन्, कसरी व्यवस्थापन गर्नुभएको छ यसलाई?
हजुर, यसमा हामी एकदमै सचेत छौँ। विशेष गरी मानव सेवा आश्रम सबैको
यति मेहनत गरेको कतै कतै केही जोडियो भने अलि अप्ठ्यारो हुने हुन्छ नि त।
हो, यसमा हामी अत्यन्तै सचेत छौँ।
तर फेरि रिस्क लिन पनि जरुरी छ। यसो भन्लान् उसो भन्लान् भनेर सेवालाई रोक्ने कुरा भएन। यो कुरामा हामी अत्यन्तै पारदर्शी छौँ। हामी प्रत्येक वर्ष हाम्रो सोसियल अडिट हुन्छ। भएको सोसियल अडिटलाई हामी स्टेक होल्डर्स, हाम्रा सामाजिक सङ्घ संस्था र सरकारी सङ्घ संस्थाहरूमा हामी हाम्रा सोसियल अडिटहरू बुझाउने गर्छौँ। नियमित रूपमा सामाजिक लेखा परीक्षणको कार्यक्रमहरू अगाडि बढेको हुन्छ। यसमा हामी एकदमै सचेत छौँ।
रामजीजी, यो काम त सरकारको, स्थानीय तहको होइन, प्रदेशको।
पक्कै नि सरकारले गर्नुपर्ने काम हो।
अब केही समय पहिला हजुरको भक्तपुरमा गर्दा प्रधानमन्त्रीले तपाईँहरूको खुब सराहना गर्नुभयो, झन्डै 1 करोड पैसा पनि गर्नुभयो। त्यहाँ बाहेक बाहिर भएका जस्तै बागलुङ जस्तो अरू ठाउँमा कतिको सहयोग गरेका छन् स्थानीय तहहरूले?
हो, हामीले सहयोग पाइराखेका छौँ, तर हाम्रो चाहना भनेको जुन किसिमबाट सहयोग हुनुपर्ने हो त्यो अझै हुन बाँकी छ। किनकि अघि हजुरले भन्नुभयो जस्तै यो काम त पुरै सरकारले गर्नुपर्ने काम हो। अहिले त्यो मान्छेहरू सडक पेटीमा भएको त्यो पीडालाई देख्न नसकेर हामीहरू अगाडि बढ्यौँ। हामी त सरकारको सहयोगी हो। मैले अघि पनि भने, सरकारले जुन दिन पुरै जिम्मेवारी लिन सक्छु भन्ने त्यो खालको कुरा भइसकेपछि हामी त खुसी खुसीका साथ मानव सेवा आश्रमको साँचो सरकारको हातमा राखिदिएर फेरि पनि सरकारको सहयोगी बन्न तयार छौँ र अहिले पनि सरकारकै सहयोगी हो। हामीले गरेको भन्ने पक्षमा म छुइनँ। हामी सरकारकै काम, एउटा सरकारको एउटा सहयोगी बनेर हामीले सघाइराखेको छौँ। यो कार्यमा पूर्ण रूपमा सरकारले अभिभावकत्व लिनुपर्छ। अहिले पनि हामीलाई गाह्रो छ, बिहान बेलुका आमा बुवाहरूलाई त्यही उदारमना परोपकारी मनहरूबाट आएको सहयोग भएन भने अहिले यतिखेर सरकारको इन्भल्भमेन्ट भनेको त फिनान्सियल्ली हेर्ने हो भने 10% मात्रै छ। 90% सहयोग भनेको पब्लिक सपोर्ट नै हो।
कसैले जन्मदिन मनाएको छ, कसैले के मनाएको छ है आश्रममा भने।
हो हो हो। र जुन दिन पब्लिक सपोर्ट कम हुँदै गर्दा अहिले जम्मा सरकारको इन्भल्भमेन्ट भनेको 10% मात्रै देखिन्छ। हाम्रो चाहना छ 100% इन्भल्भमेन्ट हुनुपर्छ सरकारको।
अझ के देखिन्छ भने रामजीजी, अहिले पछाडिको समयमा जो युवाहरू देखिन्छ, किशोर किशोरीहरू देखिन्छन्, हिजोभन्दा झन् अलि घरमा पनि चासो नराख्ने, परिवारको पनि त्यति चासो नगर्ने, साँच्चै कतै त्यस्तै खाले शिक्षा दिनुपर्ने आवश्यकता देख्नु छ कि देख्नु हुँदैन के छ?
होइन, आज यो जे जति समस्या आइराखेको छ देशमै विश्वमै, यो त हाम्रो स्कुलिङको कमी त हो नि।
शिक्षा
पहिला हामीले पढ्दासम्म पनि हामीले नैतिक शिक्षा भनेर पढ्न पाउँथ्यौँ। हाम्रा अभिभावकहरू, हाम्रा शिक्षक शिक्षिकाहरूप्रति हामीले होइन निर्वाह गर्नुपर्ने हाम्रा कर्तव्यको बारेमा बोध हुन्थ्यो। तर आज हामी शिक्षकलाई साथी जस्तो मान्ने, अभिभावकलाई त्यही किसिमले व्यवहार गर्ने जुन तरिकाहरू अगाडि बढ्दै गइराखेको छ, यो त स्कुलिङकै अभाव त हो नि। स्कुलिङ नै गलत भएपछि रुट नै के भन्छ, तलको जरा नै गलत भइसकेपछि फ्रुट त राम्रो हुने कुरै भएन नि। रुटै कमजोर छ भने फ्रुट कसरी राम्रो हुन्छ?
तपाईँहरू जहाँ जानुहुन्छ, अब अभियानको क्रममा जानुहुन्छ, त्यो स्कुलहरूमा पनि पुग्नुहुन्छ, कस्तो पाउनुहुन्छ, के छ?
हो, होइन, अवस्था एकदमै नाजुक छ, अप्ठ्यारो छ। आज धेरै बच्चाहरू आफै पनि अभिभावकहरूसँग खुसी भएको पाइँदैन। अभिभावक शिक्षकहरू आफ्ना विद्यार्थीसँग, आफ्नै छोराछोरीसँग खुसी भएको देखिँदैन। एकदमै ग्याप छ त्यहाँ, होइन? र त्यो ग्यापलाई हामीले पूर्ण जरुरी छ। विशेष गरी मानवतालाई केन्द्रबिन्दुमा राखेर हाम्रा पठन पाठनहरू अगाडि बढाउनु पर्ने समय आइसकेको छ।
सबैभन्दा आनन्द कति बेला लाग्दो रहेछ रामजी? अब यो यति धेरै झन्डै 1100 1000भन्दा माथिको सङ्ख्या छ, यति ठुलो परिवार छ, बुढा छन्, बच्चा बच्ची छन्, कोही त्यही तपाईँकोमा आएर बच्चा पनि भएका छन्, कतिपय स्कुल जाने पनि छन्।
हो
आनन्द कति बेला लाग्दो रहेछ?
हो। धेरैजनाले मलाई समाजसेवी भनेर परिचय दिन प्रयास गर्नुहुन्छ, मलाई नराम्रो लाग्छ, किनकि मैले समाजसेवा गरे होइन, मैले त स्वयंसेवा गरेको। स्वयंसेवा भनेको जब मैले ती सडकमा रहेका आमा बुवाहरूलाई हामी आश्रममा लिएर आएर हामीले सकेको सहयोग गरेपछि उहाँहरूको चेहरामा जुन मुस्कान आउँछ, उहाँहरूले जुन ब्लेसिङ्स दिनुहुन्छ, जुन आशीर्वाद दिनुहुन्छ, मैले पाइराखेको आशीर्वाद त्यो सबैले कहाँ पाउनु भएको छ र? मैले तसर्थ मैले समाजसेवा होइन स्वयंसेवा गरेको छु। किनकि यही कार्यक्रममा, यही सेवामा जुटेकै कारण आज म धौलागिरी टेलिभिजनमा तपाईँको अगाडि आएर मैले बोल्न पाइराखेको छु। सबैले त्यो अवसर कहाँ पाउनुहुन्छ र? र सबैभन्दा आनन्द र खुसी भनेको जब एउटा परिवारबाट बिछोडिएर सडक पेटीमा आएको व्यक्ति जब उसको परिवार भेटिन्छ, हामी सुखद पारिवारिक पुनर्मिलन गराउँछौँ, जब उसको परिवारले हामीलाई धन्यवाद दिनुहुन्छ, त्यो आनन्द, त्यो खुसी, त्यो शान्ति, त्यो कुनै पनि मूल्यबाट किन्न सकिने चिज होइन।
कहिले कहिले कुनै आश्रमबाट ल आज त सिद्धियो चामल, भोलिको लागि चामल छैन, दाल छैन भनेर फोन आउँछ कि आउँदैन?
त्यस्ता अप्ठ्याराहरू पर्छन् स्वाभाविक रूपले। आज यतिखेर
हिजोभन्दा आज अलिक सजिलो भयो।
पहिलाको दिनहरूमा भन्दा स्वाभाविक रूपले सजिलो छ। पहिला सङ्ख्या थोरै थियो, फेरि सङ्ख्या अहिले धेरै छ। स्वाभाविक रूपले समस्याहरू छन्। आज 1100 जनाको परिवार, त्यो परिवार भनेको पनि सहज खालका मानिसहरू होइनन्। आज ती 1100 जना मानिसहरू नै विभिन्न समस्याबाट गुज्रिएर सडकमा आइपुगेका आमा बुवाहरू, कोही मानसिक रोगी छन्, निरन्तर औषधि उपचार गराउनुपर्छ। जीवनको अन्तिम समयमा श्वास फेर्दै गरेका मानिसहरूलाई सडकबाट हामीले आश्रममा लिएर आएका हुन्छौँ, उपचारको लागि लिएर जानुपर्छ। अहिले यतिखेर सबैतिरबाट स्वस्फूर्त सहयोग जुट्दा जुट्दै पनि यतिखेर मानव सेवा आश्रमको देशैभरिको खर्च भनेको लगभग लगभग 1.5 करोडको हाराहारीमा छ।
मासिक
मासिक
मासिक 1.5 करोडभन्दा बढी।
20 लाखभन्दा बढी त हामीले घर भाडा मात्रै तिर्छौँ।
आफ्ना आश्रमहरू छैन कतै?
अहिले भर्खरै हाम्रो मुख्य कार्यालय मकवानपुर हेटौँडामा भवन निर्माणको कार्य सम्पन्न भएको छ।
हजुर,
अब हामी वैशाख नयाँ वर्ष 2077 को वैशाख महिनामा हेटौँडामा हो,
सङ्ख्या कति छ हेटौँडामा? सुरु गर्नुभयो, सुरुवात त्यहीँबाट भयो, अहिले कति छ सङ्ख्या?
आजको दिनमा 150 जना हुनुहुन्छ त्यहाँ
पहिलाको झन्डै धेरै पुनर्मिलन भइसक्यो,
भइसकेको छ। अब यो स्वाभाविक रूपले जुन मैले अघि पनि भने संस्कार स्कुलिङमा अब पनि हामीले रूपान्तरण नगर्ने हो भने सडकमा आउनेको सङ्ख्या घट्ने देखिँदैन। अब यसमा हामी एउटा संस्थाले मात्रै गरेको प्रयासबाट सम्भव हुँदैन। आज मात्रै पनि हामी भर्खरै सिगानामा हाम्रा त्यहाँका विद्यालयका प्रधान अध्यापक, व्यवस्थापन समितिका अध्यक्ष, शिक्षकहरूसँग यही विषयमा अन्तर्क्रिया गरेर फर्किएको।
धेरै कुरा दियौँ, संस्कार दिन सकेका छैनौँ होइन
एकदमै आज हामी डाक्टर, इन्जिनियर, लयर बनाउनका लागि अगाडि बढेका छौँ। हाम्रा विद्यार्थीलाई, हाम्रा छोराछोरीलाई पहिला डाक्टर, इन्जिनियर, लयर भन्दा पनि पहिला मान्छे बनाउनु पर्ने भएको छ। आज मान्छे बन्न बिर्सिएर आज मान्छे डाक्टर, इन्जिनियर, लयर त बने, तर मानवता नभएको डाक्टर, मानवता नभएको इन्जिनियर, मानवता नभएको शिक्षक उत्पादन गरेर के गर्ने
मान्छे। त्यसकारण तपाईँहरूले गएर अहिले विद्यालयमा, विशेष गरेर अहिले विद्यालयमा हजुर
हो? हामीले आफ्नो ठाउँबाट अहिले विद्यालय केन्द्रित बनेका छौँ, किनकि विद्यालयबाट आउने रूपान्तरण छिटो हुन्छ। त्यो भएर अहिले हामी विद्यालय केन्द्रित बनेका छौँ।
कतिको चासो दिन्छन् विद्यार्थीहरूले रामजीजी, के छ
एकदमै विद्यार्थीहरूका लागि त कार्यक्रमको जरुरी होइन। कार्यक्रमको जरुरी भनेको शिक्षकहरूका लागि हो, कार्यक्रमको जरुरी भनेको अभिभावकहरूका लागि हो। मलाई धेरै स्कुल कलेजहरूबाट हाम्रा विद्यार्थीलाई मोटिभेसन गरिदिनु पर्यो, नैतिक शिक्षा पढाइदिन पर्यो भनेर रिक्वेस्ट आउँछ। मैले आजकल खुलेर भन्न थालेको छु, किनकि रुटमै समस्या छ, फ्रुटलाई किन दोष होइन? रुटमै समस्या छ, फ्रुटमा त त्यसै समस्या आउँछ। त्यही भएर रुट भनेको त गार्जियन हो, रुट भनेको त टिचर्स हो। तसर्थ अहिले हामी टिचर्स र गार्जियन्सहरूमा केन्द्रित भएर हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेका छ।
रामजी? विशेष गरेर तपाईँहरूकोमा अलि भनौँ न ज्येष्ठ नागरिक र बालबालिका अलि बढी हो, महिलाहरूको सङ्ख्या बढी हुन्छ, युवाहरू कम हो, युवाको सङ्ख्या कम हो।
अहिले युवाहरूको स्वाभाविक रूपले सङ्ख्या कम हुन्छ, अलि बढी ज्येष्ठ नागरिकहरू, अलिकति बढी महिलाहरू नै बढी हुनु स्वाभाविक भइहाल्यो। बालबच्चाहरूको सङ्ख्या पनि त्यति नै धेरै छ अहिले। आजकै दिनमा देशैभरि मानव सेवा आश्रमको छानामुनि 70 जना बालबालिकाहरू। एउटा मनोरोगी महिला सडकमा हिँड्दै जाने क्रममा सामूहिक बलात्कार हुन्छ, गर्भ बस्छ, उसको बुवाको थाहा छैन, आमालाई आफ्नै गर्भ छ, पेटमा बच्चा छ भन्ने सम्मको पनि ज्ञान छैन। त्यस्ता महिलाबाट जन्मिएका बाबु नानी नै आजको दिनमा मानव सेवा आश्रमको छानामुनि 30 जना हुनुहुन्छ।
बागलुङमा खुसी नाम गरेको एकजना सृष्टि अहिले ठिक छ, स्वास्थ्य ठिक छ?
सृष्टि एकदमै राम्रो छिन्। अब आउने वर्षबाट स्कुल जानको लागि उनी अब तयारी भएकी छन्।
आमासँग के छ, आमाको अवस्था कस्तो छ?
आमा त मनोरोगी हुनुहुन्छ, मनोसामाजिक समस्या छ, हामीले निरन्तर औषधि खुवाइराखेको छौँ। अब हामी समर्पित अभियन्ता नै उसको आमा बुवा भयौँ।
भनेपछि आमाको खासै त्यति वा।
उसले आमालाई खासै चिन्दै चिन्दैन राम्रोसँग।
अब यिनीहरू ठुलो भइसकेपछि के हुन्छ त रामजीजी? जस्तै छन् नि यस्ता 60 जना।
उनीहरू सामाजिक वास्तुकार हुन्छन्।
हजुर हजुर
अहिले हाम्रा 70 जना बालबालिकाहरू, हामी उनीहरूलाई बालगोपाल भन्छौँ, हाम्रो आशाको दीपक हो।
हजुर हजुर।
कहिलेकाहीँ हामी नै पनि अभियन्ताहरू कहिलेकाहीँ निराश हुँदा उनीहरूलाई हेरेर फेरि ऊर्जावान हुन्छौँ, उत्साहित हुन्छौँ, अगाडि बढ्छौँ। स्वाभाविक रूपले हाम्रो ऊर्जा सधैँ यति नै रहिराख्छ भन्ने नहुन सक्छ। अब हाम्रा धेरै बच्चाहरू तयारी अवस्थामा छन्, उनीहरूले मानव सेवा आश्रमको सेवालाई अगाडि बढाउँछन्। धेरैजनालाई हाम्रो चाहना भनेको उनीहरूलाई सफल र ठुलो बनाउने भन्दा पनि असल नागरिक बनाउनु छ।
त्यो कार्यमा हामीले प्रयास गरिराखेका छौँ।
झन्डै स्कुल जाने नै 60 जना 50-60 जना भइसकेको छ।
अहिले स्कुल जाने बाबु नानी लगभग 40 जना हुनुहुन्छ।
स्कुलहरूसँग समन्वय गर्नुभएको छ, फी त लाग्दैन।
स्कुलहरू काहीँ लाग्छ काहीँ लाग्दैन।
कस्तो गर्नुहुन्छ, निजीमा गर्नुभएको छ कि सामुदायिक विद्यालयमा पठाउनु?
अहिले केही बच्चाहरू सामुदायिक विद्यालयमा पनि पढ्छन्, भर्खरैका साना बाबु नानीहरू कोही चाहिँ निजी विद्यालयमा पनि पढ्छन्। जुन निजी विद्यालयहरूले हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् भन्नुहुन्छ, ती विद्यालयहरूमा पठाउँछौँ अनि केही बाबु नानीहरू सरकारी विद्यालयमा नि पढ्नुहुन्छ।
रामजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। विशेष गरी जोडौँ कार्यक्रम, बागलुङमा भएको कार्यक्रम पनि कस्तो रह्यो? गलकोट युथ क्लबले गरेको कार्यक्रम यस सिलसिलामा पनि आउनु भएको थियो, कस्तो रह्यो कार्यक्रम, सहभागिता कस्तो रह्यो?
हो, गलकोट युथ क्लबले मानव सेवा आश्रमको सेवा कार्यलाई थप सरल र सहज बनाउन, युवाहरू भनेको पैसा कमाउने मेसिन मात्र होइन, हामीले समाजलाई केही योगदान पनि गर्नुपर्छ भन्ने उहाँहरूमा त्यो भाव भयो र उहाँहरूले हामीलाई अनुरोध पनि गर्नुभयो। हिजो मात्रै साङ्गीतिक साँझ सम्पन्न भयो। उहाँहरूले उक्त साँझबाट सङ्कलन भएको रकम सेवा कार्यका लागि समर्पण पनि गर्नुभयो। हाम्रो धेरै स्थानीय कलाकारहरू काठमाडौँबाट, हजुर काठमाडौँबाट आइदिनु भयो।
गलकोटका कलाकार, हजुर,
कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भयो। त्यहाँ हामीले थोरै मानवता प्रेमका विषयमा पनि चर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। त्यहाँ खालि नाच्ने रमाउने मात्रै नभएर हाम्रा सबै उपस्थित कलाकारहरू पनि भावुक बन्नुभयो। हाम्रा मानव सेवा आश्रमका समर्पित अभियन्ताहरूले त्यहाँ लौरो नामको सडक नाटक, आमा नामको नाटकहरू प्रस्तुत गर्नुभयो। त्यसले धेरै मान्छेहरूमा एउटा सकारात्मक भावना विकास गराउन सफल भयो। हामीले विद्यालयहरूमा कार्यक्रम गऱ्यौँ, रोट्र्याक क्लबमा हिजो मात्रै कार्यक्रम सम्पन्न भयो, आज सिगानामा कार्यक्रम भयो, एकदमै राम्रो भयो।
केही समय पहिला जोड्नुभयो, ठुलोभन्दा असल बन्नुपर्छ।
हो,
परिवारले पनि ठुलोभन्दा असल बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसका लागि जुन हामी अहिले पनि हाम्रा छोराछोरीलाई आशीर्वाद दिने क्रममा, टिका लगाइदिने क्रममा तिमी ठुलो मान्छे बन, त्यो स्वाभाविक पनि हो, त्यो भावना गलत होइन। तर असल बन्नका लागि हामीले त्यही किसिमको संस्कार दिन पर्यो र पहिला हामी आफै असल बन्न पर्यो। म अभिभावक असल बने भने मेरा छोराछोरीहरूले त्यही कुरा सिक्ने हो, त्यही कुरा देख्ने हो। म टिचर असल बने भने मेरा विद्यार्थीहरूले त्यही कुरा सिक्ने हो। र आजको यतिखेरको आवश्यकता भनेको बाणीबाट होइन, आचरणबाट ज्ञान दिने समय आयो। आमा बुवाले पनि बोलेर होइन, गरेर ज्ञान दिने बेला आयो। शिक्षकहरूले पनि बोलेर पढाएर होइन, आफ्नो आचरणबाट ज्ञान दिने समय भयो।
भनेर हुँदैन, देखाउनु पर्यो, व्यवहारमा देखाउनु पर्यो।
देखाउनु पर्यो, आचरणबाट देखाउनु पर्यो।
पहिला आफूबाट सुरु गर्नु पर्यो।
सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो।
अन्त्यमा छौँ, हामीलाई हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
सबैजनालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। गण्डकी प्रदेशमा अहिले 4 जिल्लामा मानव सेवा आश्रम छ, बागलुङ, गोर्खा, लमजुङ र पोखरा। सबैजनाको आत्मीय साथ सहयोग छ। अझै यो आत्मीय साथ सहयोग र अभिभावकत्व अगाडि बढ्दै जाओस्। अहिले हामीले एक बेसहारा एक अभिभावक भन्ने अभियान चलाएको छौँ। त्यसमा तपाईँहरू पनि सहभागी बनेर एउटा बेसहाराको अभिभावक बन्न सक्नुहुन्छ। हामीले वार्षिक भोजन सेवा अभियान भनेर अगाडि बढाएको छौँ। आफ्ना जन्मदिन, पितृका कार्यहरू, विवाह वर्षगाँठहरूमा रमाइलो गरेर भोजभतेर गरेर भन्दा पनि दिनदुखी असहायको सेवामा हात बटाएर यहाँहरूले गर्नुभयो भने सेवा कार्यलाई थप सरलता सहजता हुन्छ। सबैजनाको साथ सहयोग रहोस्। आफ्नो घरमा रहेका ज्येष्ठ सदस्यहरूप्रतिको सम्मान भाव अझै बढ्दै जाओस्। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा भनिएको छ। जन्मदिने बाबा आमालाई जिउँदो देवताको रूपमा स्वीकार गरौँ। कालीगढले बनाएको मूर्ति र ढुङ्गा मन्दिर सँगसँगै आफ्नै घरलाई मन्दिर, मस्जिद, गुम्बा बनाउनका लागि सबैजना अगाडि बढौँ। जय मानव सेवा, जय मानवता भन्न चाहन्छु।
यस्तो हुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।